पहाडका बन्द चियाबारीहरूमा फर्मलाई फर्म वितरण अनि सङ्कलन सुरु गरिएको भागोप्रमो चिया श्रमिक सङ्गठन प्रमुख जेबी तामाङले जनाएका छन्। यसबारे जानकारी उनले मिडिया सम्बोधनमा अर्कोतिर बन्द चियाबारी श्रमिकहरूको भविष्य निधि कोष साथै पेन्सनलाई लिएर काम भइरहेको अवगत गराएका छन्।
नमस्कार। र आज Hill Terai Dooars Plantation Workers Union केन्द्र समिति र यहाँनिर आज प्रेसको मार्फत तपाईँहरूलाई यो जानकारी दिन गइरहेछौँ। विशेष गरेर बन्द चिया बगानको फौलाई साथसाथै बन्द चिया बगानको श्रमिकहरू जो 58 वर्षसम्मकोले फौलाई पाउँछ भने त्यहाँदेखि उता उहाँहरूको त्यो 58 वर्ष पुगेपछि काटिन्छ। त्यसको बादमा चाहिँ हाम्रो बन्द कमानको श्रमिकहरूले पेन्सन पाउनुपर्छ भन्ने विषयलाई लिएर आज तपाईँहरूलाई म यहाँ जानकारी दिन गइरहेको छु। र विशेष गरेर हिजो मात्रै हामीले एलसीबाट हाम्रो कलेज भेली अनि पान्दमको फौलाइको जुन चाहिँ फर्महरू थियो त्योहरू सबै हिजो उठाएर अब आज भोलि पर्सि 3-4 दिनभित्रमा हामी भरेर त्यो सबै एएलसी सबलाई हामी जम्मा गर्दैछौँ। र त्यो चाहिँ के भनेदेखिलाई हाम्रो पश्चिम बङ्गाल सरकार लेबर डिपार्टमेन्टबाट प्रत्येक महिना हाम्रो श्रमिकहरूलाई बन्द कमानमा 1500 रुपियाँ गरेर एउटा फौलाई दिने एउटा प्रावधान रहेको छ र त्यो नोटिफिकेसन आउट भएर पास भएर पनि आयो र त्यो भएर फौलाइको अब हामीले फर्म भर्नु गर्दैछौँ। र यो विषयलाई लिएर हामीले दसैँ अगाडि जब अरू बगानहरूले बोनस पाउँछ तर बन्द बगानहरूले चाहिँ अब केही पनि पाउँदैन, बन्द भइरहेको छ र कतिवटा बगानहरूले त्यति बेला पनि फौलाई पाइरहेको थियो। र यो कलेज भेली, पेसोक, पान्दम, सिङताम चारवटा बगानले चाहिँ पाउँदैन। त्यसले गर्दा यसको लागि चाहिँ चाँडोभन्दा चाँडो फौलाई दिलाइदिनुपर्छ भनेर हामीले हाम्रो संस्थापक अध्यक्ष जिटिएको प्रमुख कार्यपाल श्रीमान अनित थापाजीसँग Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिले वार्तालाप गरेको थियौँ। त्यसैको अनुरूप उहाँले ठिकै छ, त्यसो भनेदेखि म कलकत्ता जाँदैछु, कलकत्ता गएर माननीय मन्त्री लेबर डिपार्टमेन्ट मलय घटक सरसँग बातचित गर्छु र उहाँलाई म पत्रचार पनि गर्छु भनेर उहाँले भनिसके पश्चात उहाँ कलकत्ता गएर यो बातचित गर्यो र गरिसकेपछि उहाँले चारवटा बगानको कुराहरू राख्नुभएको थियो। तर अहिले यो जुन चाहिँ सिङतामको र यो पालि पेसोकको चाहिँ यो पालिमा पास भएको छैन र यो सेकेन्ड मिटिङमा हुनेवाला छ। त्यो चाहिँ किन भन्दाखेरि एनसिएलटीको झमेला साथसाथै यो सिङतामको मालिकले एउटा हाइकोर्टमा हाम्रो विरुद्ध, युनियनको विरुद्धमा एउटा केस गरेको छ। त्यो कारणले गर्दामा अहिले त्यो फाइनल भएको छैन त्यो केसको। त्यसो हुनाले गर्दामा आज यो बगान पनि मालिकले नचलाउने, सरकारबाट आउने सहुलियतलाई पनि वञ्चित गरिरहेछ यो मालिकले। र यसको निम्ति हामीले हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग वार्तालाप गऱ्यौँ, बातचित पनि गरेको छौँ र उहाँले अस्तिको भिजिटमा जाँदाखेरि पनि उहाँले मिनिस्टरहरूसँग बातचित गर्नुभयो। साथसाथै हाम्रो डेपुटी चिफ राजेश चौहानको थ्रु माननीय मन्त्री मलय घटक सरलाई एउटा ज्ञापन पत्र पनि चढाएको छ। तपाईँहरूले यो देख्नुभयो कि हिजो अस्ति सामाजिक सञ्जालमा हेर्नुभयो। त्यस्तै प्रकारले पहिला सेप्टेम्बर महिनामा पनि हाम्रो जिटिएको प्रमुख कार्यपालज्यूलाई पनि देख्नुभएको थियो। र हामी कर्ममा विश्वास गर्छौँ, हामी काम गरेर अगाडि बढ्छौँ र त्यो कारणले गर्दामा हाम्रो कुरा चाहिँ के हो भनेदेखिलाई जो फौलाई पाउनेले त फौलाई पाउँछ अब, तर 58 वर्षदेखि उता जति पनि छ हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू, दाजुहरू भनौँ दिदीहरू भनौँ, उहाँहरू अब उमेर पुग्यो नि त, उहाँहरूले त अब फौलाई पाउँदैन, काटिन्छ उहाँहरूको। तर उहाँले काम गरेको छ नि त त्यहाँ कमानमा, बगानमा काम गरेर उहाँको पिएफ जम्मा भएको छ र त्यो पिएफ निकाल्नु पर्यो, साथसाथै उहाँको पेन्सन क्लेम गर्नु पर्यो। त्यसको निम्ति अब बगानै बन्द छ भनेपछि म्यानेजर छैन त्यहाँ र कसले चाहिँ अब त्यहाँ सिग्नेचर गर्ने? अब त्यो एउटा जब क्लेम गर्छौँ हामी, पिएफ क्लेम होस् चाहे हामीले पेन्सन क्लेम होस्, त्यो म्यानेजरले एउटा दिनु पर्यो, एउटा सिफारिस गरिदिनु पर्यो। त्यो गर्ने मान्छे नभएको कारणले गर्दामा चाहिँ आज बन्द कमानहरूमा धेरै झमेला भइरहेको छ। त्यो कारणले गर्दा हामीले यो विषयमा पनि माननीय मन्त्रीलाई भनिदिनुपर्छ भनेर हामी प्रमुख कार्यपालसँग कुरा गर्दा डेपुटी चिफ राजेश चौहानज्यू कलकत्ता जानुभएको थियो, तपाईँले देख्नुभएको छ। र उहाँले गइसकेपछि एउटा पत्रचार पनि गर्नुभएको छ मन्त्रीज्यूलाई र त्यसैको अनुरूप उहाँले लेबर कमिसनर सरसँग पनि बात भएको छ। अनि त्यसको साथसाथै हामीले पिएफ कमिसनरहरूसँग पनि बातचित गरेका छौँ र पिएफ कमिसनरहरूसँग बात गर्दाखेरि उहाँहरूले पनि भन्नुभएको छ, ब्याङ्कको म्यानेजर, कुनै पनि graduated officer, labour commissioner, additional labour commissioner, assistant labour कमिसनरहरूले पनि सिग्नेचर गर्दाखेरि गऱ्यो भने त्यो भ्यालिड हुन्छ र त्यो गरेर तपाईँहरूले पेन्सनको होस् चाहे पिएफ होस् क्लेम गर्न सक्नुहुन्छ भनेर हामीलाई पिएफ कमिसनरले बताइसक्नु भएको छ। त्यसैको अनुरूप हामीले यो कुराहरू गरेका छौँ र त्यसैको आधारमा तपाईँहरूले देख्नुहुँदैछ हामीले पिएफ अफिसबाट पनि अहिले बगानहरूमा यो क्याम्प राख्ने काम अहिले हामीले पुपुङको भट्टापट्टि काम हुँदैछ। पुपुङ सकेपछि हामी अन्य अरू बन्द बगानहरूमा जस्तै धोत्रे कलेज भेली, पान्दम भयो, जो सिङताम भयो, तपाईँको रम्बुक सिडर भयो, मुन्डा भयो, यो जतिवटा पनि बन्द बगानहरू छ, यो बन्द बगानहरूमा पनि गएर हामी काम पिएफको पेन्सनको लागि हामी त्यो कामहरू गरेको हुन्छौँ। र अर्को कुरा चाहिँ के भनेदेखिलाई अब यो जतिवटा बगानहरूमा फौलाई सुरु भएको छ र बिचमा फेरि मालिकहरू आउँछ क्या, अब कस्तो कस्तो मालिक आउँछ भने घरि 3 महिना मात्रै चलाउने मालिक पनि आउँछ, घरि 6 महिना चलाउने आउँछ। र यो पालिदेखि चाहिँ हामीले भनेको छौँ जो मालिकले एकदमै बगान चलाउँछ भने जुन चाहिँ अहिले पश्चिम बङ्गाल सरकारको एउटा कानुन नै पास गरेको छ नि, उहाँहरूले पहिल्यै पैसाहरू डिपोजिट गर्नुपर्ने, 2 करोड 4 करोड होस् 6 करोड होस्, त्यो बगानको कति छ लाइबिलिटिज त्यो आधारमा एसओपीको आधारमा आउनुपर्छ भनेर हामीले माननीय मन्त्रीलाई पनि भनेको छौँ। साथसाथै हामीले एलसी साहबहरूलाई पनि भनेको छौँ। अब जो पायो त्यही मालिकहरूलाई बोकेर ल्याएर लु बगान चलाइदिनुपर्छ, यो गरिदिनुपर्छ भनेर चाहिँ हामी अब त्यो सबपट्टि जानु हुँदैन। अब हामीले भिख माग्ने प्रथा छोड्नुपर्छ, किनभने अब जे जसो भए पनि 1500 रुपियाँ गरेर सरकारले प्रत्येक महिना हाम्रो त्यहाँको ग्रिन लिफ छ नि त, त्यहाँनिर ग्रिन लिफ 8 महिना 9 महिना हामीले उठाउन सक्छौँ। जो ग्रिन लिफको दाम 100 रुपियाँदेखि लिएर 150 रुपियाँसम्म बिक्री हुन्छ र त्यसमा चाहिँ अब त्यहाँकै श्रमिकहरूलाई त्यहाँकै बडाउ होस्, त्यहाँको बैदार होस्, त्यहाँको मान्छे होस्, त्यहाँको चपरासी होस्, त्यहाँको अफिस स्टाफहरू होस्, सबैलाई नै एकत्रित गरेर एउटा राम्रो कमिटी बनाएर त्यो ग्रिन लिफ उठाउने हामीले व्यवस्था पनि गरिदिनुपर्छ भनेर हामीले हाम्रो माननीय प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग हामीले पार्टीको हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँसँग कुरा गरेका छौँ। त्यसैको अनुरूप हाम्रो एरियामा सभासदज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बातचित गरेर सबैलाई लिएर कमिटी हामी बनाएर मात्रै यो पालिदेखि चाहिँ ग्रिन लिफ उठाउनुपर्छ भन्ने हामीले एउटा प्रस्ताव लिँदैछौँ। किनभने हेर्नुहोस्, ग्रिन लिफको दाम छ 150 रुपियाँसम्म जान्छ फर्स्ट प्लकिङको, कम्तीमा पनि 70-80 रुपियाँ जान्छ, तर त्यहाँनिर 25 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँसम्म मात्रै दिएर उठाइरहेको हुन्छ र त्यति लु प्रफिट गरेर त्यत्रो पैसा उहाँहरूले त्यहाँबाट कटौती हुँदैछ भने हिउँदोमा पनि केही कामहरू चाहिँ गराइदिएको भएदेखि चाहिँ हामीले यो कतिवटा कदमहरू उठाउँथ्यौँ न। तर आज हामी ट्रेड युनियन गर्छौँ, हामी त समग्र त्यहाँको श्रमिकलाई, त्यहाँको जम्मै स्टाफ, सब स्टाफदेखि लिएर सबैलाई हेर्नु पऱ्यो। श्रमिकले त अझै बाहिरतिर गएर कामहरू पनि गर्छ, तर यहाँनिर अफिस स्टाफहरू छ, त्यहाँनिर मान्छे बाउहरू छ, उहाँहरू त बाहिरतिर गएर कामहरू गर्नु पनि सक्दैन, त्यस्तो अवस्था हुन्छ। र उहाँहरूलाई पनि समेटेर कमिटी बनाएर सबैजना मिलेर त्यो एरियामा त्यो प्रकारले चाहिँ हामीले त्यो बन्द बगानहरूतिर चाहिँ योपालि चाहिँ ग्रिन लिफको जुन सुरु हुन्छ मार्च अप्रिलदेखि, त्योभन्दा अगाडि नै हाम्रो एरियाको सभासदज्यूहरूसँग अनि हाम्रो त्यहाँको पार्टीको क्याडरहरूसँग सबैसँग बसेर ट्रेड युनियन हाम्रो जति पनि छ हाम्रो युनिट कमिटीहरू उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ एकदमै राम्रो प्रकारले कमिटी बनाएर चाहिँ जो श्रमिकहरूले पत्ती टिपेर ल्याउँछ उहाँहरूले पनि त्यसको चाहिँ मूल्याङ्कन होस् न त। अनि त्यसै कमिटीको मार्फत हिउँदोमा पनि स्याहार सुसार गर्नुको लागि त्यो बगानहरूको लागि स्याहार सुसार गर्नु पऱ्यो नि, कल्टिभेसनको कामहरू पनि त केही हदसम्म गरिदियो भने फेरि अर्को साल पनि अब 24मा पत्ती टिप्यो, 25मा पनि पत्ती मात्रै टिप्यो, 26मा पनि पत्ती मात्रै टिप्यो भने त कसरी हुन्छ? त्यसलाई स्याहार्नु पनि पऱ्यो। र त्यो स्याहार सुसार गर्नुको लागि पनि त्यहीँबाट केही हदसम्म केही रुपियाँ पैसाहरू राखेर चाहिँ काम गऱ्यो भने चाहिँ एकदमै राम्रो प्रकारले त्यो एरियामा डेभलप पनि भएर जान्छ, त्यो एरियाको सबैले काम पनि पाउँछ। र यही कुराहरू छ। र जति पनि फौलाइको जुन चाहिँ पान्दम र आज कलेज भेलीको फर्महरू हिजो हाम्रो युनियनको भाइहरूले लिएर जानुभएको छ। र तपाईँहरूले अफिसमा, अफिसको बडाउहरूलाई पनि बोलाउनुहोस्, अफिस स्टाफहरूलाई सबैलाई राखेर कुनै प्रकारको त्यहाँनिर पार्टी पोलिटिक्स नगरिकन सबै श्रमिकहरूलाई राखेर तपाईँले एउटा भोट कार्ड जेरक्स, आधार कार्डको जेरक्स, अनि तपाईँहरूले अहिले चल्दै गरेको ब्याङ्कको पासबुकको जेरक्स, अनि साथसाथै दुईवटा पासपोर्ट साइजको फोटो लगाएर तपाईँले फर्महरू भर्ने कामहरू गरिदिनु। साथै त्यो फर्ममा युनिट कमिटीको प्रेसिडेन्ट या सेक्रेटरीले सिल लाएर सिग्नेचर पनि गरिदिनु पर्ने तपाईँहरूको त्यहाँनिर कर्तव्य बन्छ। किनभने हामीले युनियन गर्छौँ, युनियन गरिसकेपछि हामीले हाम्रो श्रमिकहरूको निम्ति जुन चाहिँ सरकारबाट पाउने सहुलियतहरू छ त्यो सबै हामीले खोजेर अब ल्याउने काम हाम्रो प्रमुख कार्यपालज्यूले गरिदिइसक्नु भएको छ। र यहाँनिर भन्छ नि त, तिमीहरूले पश्चिम बङ्गाल सरकारसँग मिलेर चाहिँ के